चाहिँ गेटबाट यहाँसम्म चाहिँ अर्को यो टनेलसम्म 60 मिटर चाहिँ हामीले चाहिँ 1600 एमएमको पाइप जोडेर टनेलभित्र पानी राखेका छौँ। त्यो भनेको अल्टरनेट डाइभर्सन टनेल थियो। त्यो दीर्घकालीन रूपमा टनल चाहिँ त्यही मेन टनेल होइन, त्यो चाहिँ कहाँ यता नदीमा को एरियामा काम गर्नको लागि नदीलाई फर्काउनलाई बनाइएको टनेल थियो। अहिले चाहिँ हामीले त्यसैलाई मेन टनेलसँग जोडेर पाइपले जोडेर पानी सञ्चालन गरिरहेका छौँ। र त्यो त्यसो हुँदाखेरि चाहिँ अब त्यो जुनसुकै बेला पनि त्यो माथिबाट आएको पहिरोले, माथिबाट आएको लेदोले त्यो चाहिँ भरिने सम्भावना रहन्छ। पोहोर पनि करिब चाहिँ 5-7 मिटर माथि चाहिँ त्यो हाम्रो मुहानको माथि आयो, हेडभन्दा माथि चाहिँ 5-7 मिटर माथिसम्म भरिएको अवस्था थियो। र अहिले पनि अब यहाँहरूले देख्नुभयो भने त्यो पानी बढिसकेको छ, खोलामा पानी बढिसकेपछि त्यहाँ जाने ठाउँ नै रहँदैन र हामीले माथिबाट चाहिँ जाने चाहिँ वाकवेहरू बनाएका छौँ। त्यो हिसाबले चाहिँ अहिले त्यो चाहिँ अल्टरनेट ड्राइभर अस्थायी रूपमा चाहिँ पानी सञ्चालन गर्नको लागि बनाएको टनेल हो। र त्यो अहिले हामीले चाहिँ त्यसलाई अब वर्षा सुरु भइसके पछाडि त्यसलाई चाहिँ बिस्तारै बन्द गर्छौँ। अहिले यहाँले हेर्नुभयो भने हामीले एउटा अध्ययनबाट पनि देखाएका थियौँ, हेरेका थियौँ, यो 10,000 वर्षको रिटर्न पिरियडमा आउने फ्लड आएको थियो। यस्तो किसिमको चाहिँ महाविपत्ति 10,000 वर्षमा रिटर्न हुन्छ, फर्किन्छ भन्ने हिसाबले अहिले यो हाम्रो चाहिँ यो पहिला डिजाइन गर्दा 600 वर्षको लागि रिटर्न पिरियडको भनेर 600 वर्षमा यस्ता किसिमका विपत्ति आउँछ भन्ने हिसाबले चाहिँ डिजाइन गरिएको रहेछ। त्यो माथिको हेडवर्क चाहिँ हामीले एक त दुवै सुरक्षित ठाउँमा बनाएका छौँ र अर्को 10,000 वर्षकै रिटर्न पिरियडको यो टाइपको विपत्ति आउँदा पनि सुरक्षित हुने गरेर त्यो हिसाबको इन्जिनियरिङ डिजाइन गरेर आएर काम गराएका छौँ। त्यस कारणले गर्दा त्यो ठाउँ सुरक्षित छ भन्ने हामीलाई लाग्छ र धेरै विज्ञहरूको पनि त्यही सुझाव भएकोले हामी त्यही जस्तो विकल्प देखेका छैनौँ। यो अहिलेको जुन हेडवर्क्सको भन्दा माथि चाहिँ 800 मिटरदेखि 1000 मिटरको बिचको उपयुक्त स्थान, ट्याक्कै यही स्थान भनेर पोइन्ट गरेको छैन। अहिले प्रिलिमिनरी चाहिँ एउटा कन्सेप्ट डिजाइन मात्रै भएको छ, त्यसको विस्तृत अध्ययन हुनै छ। त्यसको विस्तृत अध्ययनको लागि चाहिँ परामर्शदाताहरूको छनौट प्रक्रियामा अगाडि बढ्छौँ।